Hey guys, what's up, good morning, नमस्कार सबजना आराम हुनुहुन्छ र म पनि आराम छु। म तपाईँ ब्रो दाइ ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ गुड मर्निङ उर्लाबारी नै छ होइन। आजबाट चाहिँ अब बिहे घरमा बिहे पनि सकिसक्यो, एकदम रमाइलो भयो होइन। हिजो राति नै अलिक धेरै टाइमसँग हामी जागरण बसेको थियौँ, रमाइलो गर्दै दाजुभाइहरू र उहाँ छ होइन। अनि भर भर उठ्यो।
ओइ विशाल, विशाल, चट्ट चिया मगा न मुनिबाट।
ए म ढिलो भइसक्यो,
ए एक कप चिया त खानु पर्यो।
आफै गएर पकाइसक्नु मात्रै हो भाइ, आफै गएर पकाइसक्नु त भन्नु मात्र, कहिले पकाइदिन्छ, आफै गएर मात्र हो।
छ त्यहाँ दुध। ऊ के अरे ठुल्ठुलो भन्, ठुल्ठुलो गइहाल्छ।
अनि गाइज, अनि आज चाहिँ घर लाग्न आँटेको छौँ होइन। अघि 5 बजी नै जाने कुरा थियो, अहिले लगभग 6 बजीभन्दा माथि भइसकेको छ है। अनि आज एउटा स्कुटरमा लगभग 4जना त्यो हुने समस्या भएको थियो क्या, त्यही भएर छिटो जानुपर्ने थियो। अनि राति ढिलो सुत्नाले चाहिँ अलिकति ढिलो उठियो, त्यही भएर चाहिँ अलिक समस्या हुने भयो। Let's see, हेरौँ के हुनेछ होइन। ओके, अब चाहिँ रेडी हुन्छौँ, चिया पनि खानुलाई भन्दैछ होइन। चिया खाएर रेडी भएर, नत्र रेडी भएर चिया खाएर चाहिँ त्यसपछि हामी निस्किन्छौँ। ओके, भेटौँ न बाटोमा है त होइन, भेटौँ ल तल बाटोमा होइन। अब यहाँ दादा भाइ भान्जो भित्र छ, भान्जो बाहिर छन्। अब उनीहरू छैन यिनीहरूबाट बाई बाई गाइज। अब चाहिँ म रेडी भइसकेको, अब जाँदैछु म तल है त। ल सबैजनालाई bye bye, Bye bye.
okay.
ल
Bye.
Okay guys, अब चाहिँ हामी निक्ल्यौँ यहाँबाट होइन, र अब लाग्छौँ स्कुटरमा। दिदीहरू चाहिँ बस जाने भनेर ठुलो भान्जा दिदी जानुभयो, अब हामीलाई साथ दिनुहुन्छ हाम्रो स्कुटरले है। ल बाई बाई, ल ल ल ल भिना ल।
Bye.
ओके गाइज, अब चाहिँ घरबाट निक्ल्यौँ हामी है। अब वे टु होम। केही अरू के बिर्सेन नि, कहिलेकाहीँ के कुरा बिर्सेर समस्या पर्छ, त्यही भएर चाहिँ एकदम धेरै कुरामा ध्यान दिनुपर्छ है। Let's go. Okay guys, यतिखेर चाहिँ हामी हाइवेमा आएको छौँ। This is Mahendra राजमार्ग है। अब हामी यहाँबाट वेस्ट नेपाल आइरहेको छौँ, पश्चिम नेपाल। लगभग यहाँबाट 50 किलोमिटर छ मेरो घर चाहिँ यहाँबाट होइन। तर बिहारचोकसम्म चाहिँ सायद स्कुटरमा हुन्छ होला जस्तो लाग्छ, किनभने दिदीको पनि काम भन्दै हुनुहुन्थ्यो। सडक विस्तारको काम एकदमै धमाधम भइरहेको छ यहाँनिर है, यता र यता हेर्न सकिन्छ। अब यो भएपछि लगभग 15 मिनटमा इटली पुगिन्छ क्या यो बाटोबाट। अहिले जुन आधी घन्टा लाग्ने गर्छ, त्यो चाहिँ 15 मिनटको बाटो हुनेछ, किनभने वान वे हुनेछ होइन। ट्राफिक यस्तो समस्या हुँदैन, एकदमै सजिलो हुनेछ। तर कहिले चाहिँ सकिने यसो कम्प्लिटली है, भर्खर सुरुवात हुँदैछ। नमस्कार सर, सोध्नु भएन क्या हो। नमस्कार नमस्कार, सब बिजी बिजी एकदम। यो दुईवटा लाइन यो क्लियर भएपछि चाहिँ एकदम बबाल हुनेछ। कस्तो हतार हौ दाजु। ओके गाइस, फाइनली यतिखेर चाहिँ हामी कानेपोखरी आइसकेको छौँ है। This Kanepokhari. अब यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। अब बिहान बिहान अब बिहे, अब हिजो अस्ति बिहेको साइड थियो, व्रतको साइड थियो होइन। अनि पुरा मान्छेहरू बिहेमा व्रतमा जाने, अहिले पुरै गाडीको चाप एकदमै छ क्या बिहान बिहानै एकदम। Wonderful place, wonderful place. वाह, यहाँ फोर लेनको रोड भएपछि सिक्स लेन होला, सिक्स लेनको रोड भनौँ न, भएपछि कस्तो देखिन्छ होला है, बब्बाल जङ्गलको बिचमा। वाह। अनि हामीले this is not Switzerland, this is Nepal भन्नुपर्ने अवस्था आउँछ।
गाइस फाइनली हामी चाहिँ अहिले यतिखेर बेलबारी आइसकेको छौँ है। This is a Belbari. अब चाहिँ हामी बेलबारीलाई पार गर्दै जाँदैछौँ लाल भित्तीतर्फ। यो किनभने पुल पारीलाई लाल भित्ती भनिन्छ है। अनि त्यही आज अहिलेसम्मको यात्रा एकदम मजेदार भइरहेको छ। अब I don't know त्यसपछि के हुन्छ। विराट चौकसम्म चाहिँ मलाई पर्खी भनेर भन्नुहुन्छ दिदीले होइन। अनि म दिदीलाई एकपल्ट अफर दिनेछु, अन क्यामेरा या अफ क्यामेरा के भने मलाई झुम्कासम्म छोडिदिनु भन्छु होइन। गाह्रो हुन्छ क्या गाडीमा यार, तनाव भइरहेको छ गाडी बसन्ती नआएर, बसन्ती आउनु अझै टाइम लाग्ने पऱ्यो मेरो है। त्यही भएर अलिकति समस्या झेल्नु परिरहेको छ मैले। लाल भित्ती हो, यसलाई लाल भित्ती भन्नुहुन्छ। अब I don't know त लाल भित्तीको मिनिङ किन लाल भित्ती राखेको। अब लाल भनेको रातो भित्ती भनेको अब भित्ती भएको होइन। अब तपाईँलाई थाहा छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। के भयो रकेट एयर बस अरे। ओके गाइज, लगभग हामी चाहिँ अहिले विराट चोक अब आइसक्यौँ भनौँ न होइन। This is विराट चोकको, विराट चोकै भन्छ सुकुना स्कुल, सुकुना स्कुल हो है। एकदम यता मोरङको टप स्कुल भन्दा पनि हुन्छ, पुरानो पनि सरकारी स्कुल है। अब यहाँबाट चाहिँ हामी आइसक्यौँ विराट चोक। हेर्न सक्नुहुन्छ विराट चोकको बोर्ड पनि छ यहाँ है। यहाँ दिदीलाई वेट गर्नुपर्ने छ। यहाँ दिदी अलरेडी आइसक्नु भएको छ, यहाँ पछाडि नै हुनुहुन्छ। यहाँ वेट गर्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी विराट चोक मेन चोक आइसकेका छौँ होइन। अनि बस स्ट्यान्ड यो हो, यहाँ हो। कहाँ रोक्छ बस नानी? उहाँ हो। ए बस स्टपमा उहाँ गएर वेट गर्नेछौँ होइन। ओके रामफल नानी यो बोकेर उठ्नु सक्छौ? मेगा डिपार्टमेन्ट। गाइज अब एकछिन हामी वेट गर्नेछौँ दिदीलाई होइन, फेरि भेट्छु है त।
20 minutes later.
Okay guys, दिदीहरू चाहिँ माछापुच्छ्रे ब्याङ्क अगाडि आइपुग्नु भयो अरे। अब जाँदैछु त्यतिर होइन, कता हो I don't know. Machhapuchhre bank भेट्नको लागि माछापुच्छ्रे यो होइन, राष्ट्रिय सरकारी रहेछ। यताबाट जाउँ साइडबाट। कहाँ छ माछापुच्छ्रे ब्याङ्क? माछापुच्छ्रे ब्याङ्क त यो हो। छे एउटा काम गरौँ हो, म पुऱ्याइदिनु न विराट के झुम्कासँग।
कहाँ झुम्का?
झुम्का
यस्तो गरौँ न,
के गरौँ?
हाम्रो घर हिँड, अब घर गएर खाना पकाएर हिँड, उहाँ गच्छे जानुपर्ने हो।
अँ फेरि को को जाने पछि?
अँ गच्छे त अब उयो हिँड, त्यही भएर हाम्रै घर हिँड न त, एकछिन बसेर। तँलाई अहिले के हतार छ त? ल हामी सफारीमा आउँछौँ।
चारजना हुँदैन अब यहाँ हुन्छ, त्यसै गरेर हुन्छ।
अँ त्यही त, हतार त छैन नि त।
छैन के को हतार नि, अहिले बाउ भतेर खाएको कति झन् ढिलो हुन्थ्यो।
अँ
त्यत्रो दिनपछि बाउ भतेर खानु पर्थ्यो।
त्यही त, ल त्यसै गरौँ, जाँदै गर।
ल ल ल गाइज
अनि गएर गच्छे जाँदाखेरि तँलाई म इटरीसम्म छोडिदिन्छु।
इटरीसम्म।
झुम्का पुगेर आउन अनि यहाँ दिदीकोमा सघाउन आउनुपर्छ नि त।
ए
ल।
ओके गाइज, अहिले चाहिँ हामी लाग्यौँ होइन दिदीको घरतर्फ, भेटघाट गरेर अनि निस्किने भनेर। के this is Virat चोक है। विराट चोक पनि हेर्दा हेर्दै हेर्दा हेर्दै एकदमै डेभलप हुँदै गइरहेको छ है। ए सुन्तला, सुन्तला कसरी?
लानु न, 200 बेच्नुपर्छ, 180 लानु न।
180 ड्याममै, त्यहाँ आउँदा चाहिँ डिस्काउन्ट हुँदैन। स्याउ कसरी हो? स्याउ चाहिँ
200,
हजुर उता लाने एकपल्ट हेरौँ।
यो 200, यिनीहरू 300।
कोसेली लानुपर्छ, सानो सानो पनि भए पनि हातको स्वभाव मिठा छन् सुन्तला।
उनीहरू मिठै छन् त, अब सिजन अनुसारका मिठै छन् भनौँ, सिजन अनुसारका मिठै छन्।
हजुर
लाग्छ सिजनका उनी।
खल्लो छैन नि
अब
स्याउ कसरी?
स्याउ 300, 200।
कुन चाहिँ 200?
यो अरे। ए उयो चाहिँ
हजुर, मासु
ए त्यही त, यो अब यो सुन्तला चाहिँ फेरि खल्लो छ कि के छ कुनि।
अनि गुलाबी चाहिँ
फरक छैन हौ, चाखेर लानु न, बोनी गरेर हरियो दाना चाख्नु, अन्त लानु, रसिलै छ।
हजुर दिनु न 1 किलो दिनु न, होइन चाख नचाख्ने त्यो फेरि हो नि।
कहाँ चाखिरहनु होइन बाटामा कहाँ।
ल 1 किलो जोगिदिनु न।
त्यसो भने स्याउ आधा केजी दिनु।
यस्तो यस्तो लानु कि यस्तो रसिलो बनिन्छ, पाकेको भन्दा यो रसिलो हुन्छ।
अँ हुन्छ, राम्रो हालिदिनु न। हजुर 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 हस्।
कति हो 700
त्यहाँ अधिक नानी सानै यहाँ लाउनु त, यहाँ उता गएर
म घर 3-4।
के भन्नु
किन मन परे मन परे छान अब।
आफू कुन मन पर्छ त्यही लाने।
अँ कुन मनपर्छ उहाँ नानी
यस्ता यस्ता
त्यो होइन अरे, यो पल्लो अरे।
उयो हो ल। 1 किलो ल। ओके गाई, सुन्तला जोखियो होइन। सुन्तलाको अब सिजन जाँदैछ अनि
हजुर,
एउटा हालिदिन हुन्छ होला हौ।
200 नै पारिदिनु लु, अब सजिलो भयो, बढी लागेको मैले बोनी गरौँ।
ल
अब अरू के लाउँ?
होइन यति मात्र लाग्यो, धन्यवाद। गाई अहिले चाहिँ अब कोसेली किन्ने काम भयो। के भयो
के
अझै मान्छे हाल्नुहुन्छ अरे?
होइन, एकजना मात्रै हो, एकजना मात्रै हाल्ने होला।
मामासँग हिँड्न अल्छी लाग्यो। होइन
ए भाडा घट्छ होला नि त त्यो एक मान्छे हाले पछाडि त। ल भान्जा बस। के हो फेरि? ओके गाइस, के कोसेली पनि हामीले लिइसक्यौँ होइन। दिदीहरू पनि सफारी हुनुहुन्छ। अब हामी पनि जाँदैछौँ दिदीहरूको पछि पछि। गाई त्यतिखेर चाहिँ अब हामी यो भनेको बेलेपुर हो होइन, बेलेपुर मोरङ, यसलाई रङ्गेली रोड पनि भन्छ। यहाँबाट विराट जाने रोड हो होइन। हाइवेभन्दा मजेदार रोड छ क्या, यहाँनिर वान वे छ है, झकास परेको एकदम A1 गाडी चलाउनको लागि एकदम। यहाँबाट 15 मिनटमा ट्याक्क तपाईँ विराटनगर पुग्नुहुन्छ। पहिले कस्तो थियो बेलेपुर होइन, अहिले कस्तो भयो, चकाचक भएको छ एकदम बब्बाल। ओके गाइज, this is बेलेपुरको मेन चोक। वा बेलेपुर चोकमा पनि यहाँ झन्डा, नेपालको झन्डा चाहिँ हाल्नु रहेछ होइन। एकदमै राम्रो गौरवको कुरा हो। मलाई चाहिँ लास्ट मनपर्छ क्या यसरी चोक चोकमा झन्डा हाल्नु। अब हामी यहाँबाट लाग्नेछौँ पश्चिम, त्यही भएर चाहिँ इन्डिकेटर बालिसकेको छु मैले। केही ओके ओके। अब यहाँबाट लगभग 300 मिटरमा दिदीको घर रहेको छ। ओके गाइज, अब चाहिँ लगभग दिदीको घर हामी आइसकेको छौँ है। ये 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 हामी आइसकेको छौँ गाइज फाइनली। कहाँ राख्ने नि स्कुटर? यहीँ राख्ने?
माथि माथि तर पर्खिनु, म यतिकै हाल्छु।
ओके गाइज, अहिले चाहिँ दिदी घर आइसक्यो। यो साइकल कसको हो?
हाम्रो
तिम्रो? म भान्जाको कति राम्रो साइकल रहेछ।
नमस्ते।
नमस्कार बुवा। खाना खाएर आराम गर्नुभयो क्या हो?
खाना हिजो बेलुका आएको।
ए ओह, खोइ अनि मम्मी चाहिँ?
उता जानुहुन्छ पछि।
ए ऊ त गच्छा हुनुहुन्छ। ए ओके गाइज, फाइनली दिदी घर अहिले आइसकेको छौँ हामी, मेरो भान्जा र म होइन। दिदीहरू चाहिँ सब सफारीमा आउँदै हुनुहुन्छ, किन चारजना हुँदैन नि त, अनि त्यही भएर अब एकछिन बस्छौँ, त्यस पछाडि हामी को को निक्लिने हो थाहा छैन होइन। दिदी म हुन्छौँ, सौर्य हुन्छ नि, साइन हुन्छ नि होइन, निक्लिने है त, एकछिन भेट्नुपर्छ।
2 hours later.
Okay guys, अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होइन। यहाँबाट चाँदनी पेट्रोल पम्प निक्लिन्छ। यसमा दुईवटा बाटो छ क्या, एउटा बेलेपुर चोकको बाटो छ होइन, चोक निक्लिने बस न नि। हो या के
टिभी हेर न दिनभरि, युट्युबै त हेर्ने हो नि।
हो, युट्युब हेर्ने हो।
यो उस्तै छ उस्तै छ।
स्विच अफ भयो। के हो?
एकछिन है।
आया।
भयो।
भयो, चल हेर चल चलहरू ल गयो लागेको।
मालो फ्याक्क हाल्नुहुन्छ।
ओके गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ है। Let's go. Okay guys, यतिखेर चाहिँ अब हाइवे आइसकेको छु है। अनि यसलाई चाहिँ चाँदनी पेट्रोल पम्प लिएर भनिन्छ। अब कहाँ छ चाँदनी भने यहाँ चाहिँ यो चाँदनी हो है। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। मामा भान्जा अनि दिदी, let's go. म चाहिँ बेहुला छ भनिदिन्छु, भर्खरको बेहुला रहेछ भनेर भन्दा होला मामा चाहिँ।
आकाश
ओके गाइज, फाइनली यतिखेर चाहिँ अब हामी मोरङबाट चाहिँ सुनसरी, यो this is border है, त्यो भएर चाहिँ अगाडि बढ्दैछु है।
के गर्नुहुन्छ हौ?
This is a Budhiganga Muktidham. अब यहाँबाट चाहिँ हामी सुनसरी सुरु भइसकेको छ। हाम्रो प्यारो सुनसरी, हाम्रो इटरी, चैट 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 के माइकिङ हुँदैछ मेरो
ल्याम्बोर्गिनी किन्नु नि हौ।
यता ल्याम्बो चाहिँ त्यो हुँदैन त भान्जा।
ल्याम्बो नभए रोल्स रोइस।
अँ त्यो चाहिँ घरिघरि देख्न सकिन्छ है।
रेन्ज रोभर।
भइहाल्छ नि। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी इटरी चोक आइसकेको छौँ है। This is Itahari main चोक देख्न सकिन्छ। अब यहाँ चाहिँ ट्राफिक सिग्नलमा हामी वेट गर्नुपर्ने अवस्था आएको छ। के यसको लागि चाहिँ हामी केही सेकेन्ड कस्तो खुट्टा छ, धरानपट्टिको खुलिसकेको छ, हाम्रो पश्चिमपट्टि खुलिसकेको छैन। अहिले चाहिँ नयाँ सिस्टम बनाएको छ होइन। उतापट्टिबाट विराटनगरको त्यो जाने गाडी जान्छ। अब यो बिच बाटोबाट अब बिचपट्टि पश्चिम, उता साइडबाट चाहिँ जान्छ, उतापट्टिको लेनमा चाहिँबाट चाहिँ धरानतिरबाट आउने गाडीहरू उता अर्को बाटोबाट जान्छ। यो एनएमबी ब्याङ्कको घर भएको बाटोतिरबाट खुलिसकेको छ। Let's go. Free delivery festival किन सबै दराजमै, दराजले पनि वर्ल्ड वाइड बनाइसक्यो यार, खतरनाक। अब गाडी एक उयो खुलिसक्यो अनि जेब्रा क्रसिङ उयो गर्छन्। मामाजी यस्तो घाममा काम गरे हुन्छ, तपाईँलाई धेरै धन्यवाद हामीलाई सेवाको लागि, सेवा सुरक्षाको लागि। ओके, नयाँ नियम छ नि त, नयाँ नयाँ नियम छ। ओके गाइज, अहिले चाहिँ अब म यहाँबाट दिदीले छोडिदिँदै हुनुहुन्छ होइन, यहाँबाट म लाग्नेछु घरतिर। अनि दाइलाई धेरै धन्यवाद।
दाइहरू मान्नु भयो भने जानलाई है, दाइले जाम भन्नुभयो। ल राम्रोसँग जानु है त। अनि तपाईँलाई धन्यवाद मलाई यहाँ छोडिदिएकोमा।
बाई।
हेलमेटको स्टिकर चाहिँ नजाओस् नि ल।
बाई।
ल बाई नानी बाई, ल ल जाऊँ। ओके गाइज, अब चाहिँ म यहाँ झुम्काबाट अगाडि बढ्दैछु है। अनि मलाई आज साथ दिनुभएको छ हाम्रो दाइले। हजुरको दाइ नाम के होला?
मेरो कसको?
हजुर हजुरको हजुर
मेरो बृहस्पति चौधरी।
हजुर
बृहस्पति चौधरी।
ए बृहस्पति चौधरी दाइ, उहाँलाई धेरै धन्यवाद है। अब उहाँले मलाई एकदम सकुशल घरसम्म छोडिदिनुहुन्छ। ओके गाइज, फाइनली अहिले चाहिँ म तित्रीबन आइसकेको छु है। अलिक अगाडि ल, त्यहाँ अलिक तल जाने बाटो छ कि हल्का तल लगिदिनु न। अब चाहिँ यहाँ चाहिँ आए पछाडि चाहिँ घर आए जस्तै भयो। अनि उहाँले पनि मलाई एकदम सकुशलसम्म ल्याइदिनु भयो यहाँसम्म होइन।
यता
हजुर भित्र, हजुर हजुर भित्रबाट दिनु दाइ।
ए हो।
हजुर ए हजुर। ओके गाइज, फाइनली अहिले चाहिँ म आइसकेको छ घर। ल म ल्याइदिन्छु अलिकति ब्याग भारी भयो। को हो? हेलो हेलो मम्स, को दाइलाई पैसा दिनुपर्ने, खुजुरै भएन। ओह मम्मी त गोबर फाल्दै हुँदो रहेछ धमाधम। ल धन्यवाद तपाईँलाई है त, राम्रोसँग जानु होला।
ल ल होला, हुन्छ हुन्छ।
ल अब यसपालि एक्जाम दिँदाखेरि चाहिँ नआत्तिकन धैर्य गरेर बस्ने, किनभने टाइम हुन्छ, ननिक्लिहाल्ने। ल राम्रोसँग जानु होला है त। हस्। ओके गाइज, फाइनली अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि एकदम मजा सकुशल आइयो झुम्कासम्म। दिदी र एकदम अलिक लेट थियो क्या, समय दिदीसँग थिएन, अनि त्यही भएर झुम्कामै म झरेर त्यहाँबाट सदरमा आएको। ओके गाइज, आजको भिडियो त्यति नै, फेरि आउनेछु नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। आज tata bye bye, take care, bye bye.